धर्मीजनको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। आमेन। धर्मीजनको प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ अरे मेरो प्रियहरू। तपाईँले हेर्नुभयो भने बाइबलमा एलिया एउटा यस्तो व्यक्ति थिए, परमेश्वरको भय र डरमा हिँड्ने व्यक्ति, परमेश्वरको वचनमा चल्ने व्यक्ति। त्यो कारणले तपाईँले हेर्नुभयो भने एलियाले गरेका प्रार्थनाहरू परमेश्वरले त्यहाँनिर सुन्नुभएको छ। तपाईँले हेर्नुभयो भने एलियाले जब प्रार्थना गरे, 3.5 वर्षसम्म पानी चाहिँ परेन। त्यो धर्मीजनको प्रार्थना थियो। आमेन। अनि जब धर्मीजनको प्रार्थना चाहिँ भनौँ जब धर्मीजनले प्रार्थना गर्छ, उसको प्रार्थनामा चाहिँ कुनै पनि डाउट नभइकन परमेश्वरले तुरुन्त जवाब दिनुहुँदो रहेछ भन्ने कुरा यहाँनिर अलिकति हामीले बुझ्नुपर्छ। तपाईँले हेर्नुभयो भने एलिया एउटा यस्तो व्यक्ति थिए, एलियालाई त्यहाँ राजाले जा त्यसलाई समाएर लिएर त्यसलाई मैले जानेको छु भनेर एलियाले चाहिँ के अरे एलियालाई समाउन जाने बेलामा एलियाले प्रार्थना गरे, ए आकाशबाट आगो झरोस्। आगो झरेर 50 जना समाउन गएको थिए, 50 का 50 जना जलेर भस्म भए। फेरि अर्कोचोटि फेरि पनि भस्म, फेरि अर्कोचोटि भस्म। अर्कोले भने ए सुन्नु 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 सुन्नुहोस्, प्लिज प्लिज प्लिज, अहिले आगो चाहिँ नबर्साउनु होला है, म चाहिँ राजाले पठाएर आएको, प्लिज त्यसो नगर्नु होला भनेर एउटा उसले चाहिँ बिन्ती गर्यो त्यहाँ। त्यसपछि एलियालाई ठिकै छ हिँड भनेर अनि बल्ल त्यो एलिया चाहिँ तिनीसँग, मैले भन्न खोजेको कुरा, एलियाले प्रार्थना गरेर स्वर्गबाट आगो झरेर मानिसहरू पनि त्यहाँ भस्म भएका थिए। भनेपछि कति पावरफुल चाहिँ एउटा धर्मीजनको प्रार्थना कति शक्तिशाली रहेछ भने तपाईँ त्यहाँनिर बुझ्नुहोस्। एकजनाको मैले गवाही सुन्दै थिएँ, 10 वर्षको बच्चा रहेछ। कति वर्षको अरे? 10 वर्षको। उसलाई चाहिँ चेकअप गर्यो, चेकअप गर्यो, चेकअप गर्यो, लास्टमा उसको शरीरमा क्यान्सर देखिन्छ, ब्लड क्यान्सर, पुरै शरीरमा ब्लड क्यान्सर, पुरै शरीरमा फैलिसकेको। हस्पिटलमा नसकेर नेक्स्ट हस्पिटलमा सिफ्ट रिफर गरिदियो, अर्को हस्पिटलमा पनि भएन, फेरि अर्को, फेरि अर्को गरेर लगभग 22 देखि 25 लाख खर्च भइसकेको रहेछ। कुनै उपचार भएन। डक्टरले भन्यो अब यसलाई हामीले चाहिँ उपचार अब गरौँ भने फेरि बढी डोज भएर त्यसै नै मर्छ, नगरौँ भने पनि यो त्यसै पनि मर्छ। अब जसरी एक हप्ता भन्दा बाध्य नै हो, अब यसलाई लैजान सक्नुहुन्छ भनेर हात उचालिदियो। निराश भएर त्यो परिवार चाहिँ एकदमै निराश भयो। तर उनीहरूको विश्वास परमेश्वरमाथि थियो, किनभने लेखिएको वचनले के भन्छ भन्दा उहाँले हाम्रो दुर्बलतालाई, रोगलाई आफ्नो शरीरमा लिनुभयो अरे। यदि येशूले हाम्रो दुर्बलतालाई, हाम्रो रोगलाई आफ्नो शरीरमा लिनुभयो भने त्यो बिमारी हामीमा कसरी बस्न सक्छ? भनेपछि त हामी त स्वास्थ्य व्यक्ति रहेछौँ भनेर त्यहाँनिर अलिकति त्यो के भयो भने घोषणा गर्न थाल्यो त्यहाँनिर। अनि जब चर्चमा पास्टरले प्रार्थना गर्नुभयो, क्यान्सर बिमारलाई डाँट्नुभयो, त्यसले खाना पनि खान्थेन अरे, किमो गरेर राख्नुपर्ने। त्यसपछि के भयो भन्नुहुन्छ भने अचानक त्यहाँनिर त्यो दिनदेखि मिराकल सुरु भयो। घरमा गयो, खानाहरू खान थाल्यो। बा आमा डरले कता आज सुइकिने कि, आज सुइकिने कि, तर खाना खाँदै खाँदै बिस्तारै बिस्तारै राम्रो हुँदै गयो। मान्छे पनि अलिकति मोटाउन थाल्यो। एक हप्ता, डेढ हप्ता, 2 हप्ता भइसक्यो, केही पनि भएको छैन। अनि जब हस्पिटलमा गएर रिपोर्ट चेक गर्यो, डक्टरको दिमाग हल्लियो। त्यहाँ 5-6वटा हस्पिटलको रिपोर्ट हेरेको छ, मैले पनि ट्रिटमेन्ट गरेको भनेको छ, हेरेको छ, ढङ्गै क्यान्सर बिमारी त्यहाँ धुवाँ भएर गइसकेको थियो क्या। आमेन। मैले भन्न खोजेको कुरा के छ भन्दा धर्मीजनको प्रार्थना त्यस्तो शक्तिशाली, प्रभावशाली हुन्छ मेरो प्रियहरू। तर हामी आज विश्वासलाई कमजोर बनाउँदै खै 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 मात्रै भनिरहेको हुन्छौँ। अब तपाईँले एकजना हिजोले गवाही, मैले हिजो शुक्रबार फास्टिङ प्रेयरमा भन्दै थिएँ, एकजनाले मलाई गवाही पठाउँदै हुनुहुन्थ्यो, पास्टर मेरो छोरी जाँदैछ, 4 गते जाने हो, हिजो 2 गते थियो, 4 गते जाने हो, तर मेरो छोरी जानको लागि पैसा थिएन, अब यताउता भइसक्यो। तर जब तपाईँले युट्युबमा मैले प्रार्थना गर्छु नि त, फसेको पैसा यीशुको नाममा आइजाउने हो, त्यो सुन्नुपर्छ, आमेन भनेर ग्रहण गर्नुपर्छ। अनि एउटा व्यक्तिले पैसा खाएर दिएकै थिएन अरे एउटा बुढो मान्छेले। पछि त्यो प्रार्थना जब आमेन भनेर रिसिभ गर्नुभयो, त्यो पैसा चाहिँ उहाँले पाउनुभयो अरे क्या। आमेन। त्यो पैसा पाइसके पछाडि उहाँले गवाही पठाउँदै हुनुहुन्थ्यो। अनि हिजो बेलुका पास्टर आमाले यसो हेरेर अब कसको खै ल्याउनु त भनेर पास्टर आमाले पढ्दै थियो त्यही गवाहीलाई। फेरि मैले भन्न खोजेको कुरा, परमेश्वरको काम भइरहेको हुन्छ, धर्मीजनको प्रार्थना शक्तिशाली हुन्छ। तपाईँले मण्डलीमा पनि देखिरहनु भएको छ कतिपटक, होइन? अब जस धेरै कामहरू परमेश्वरको गर्भ बन्द छ अनि खोलिएका कुराहरू, फँसेको पैसाहरू पनि आएर परमेश्वरले म छु भनेर परमेश्वरले साबित गरिसक्नु भएको छ। अलरेडी प्रभुले यो बताइसक्नु भएको छ, म छु, म तिमीहरू धर्मीजनको प्रार्थना म सुन्छु भनेर। तर आज के हुन्छ त? धर्मीजनको प्रार्थना प्रभावशाली हुन्छ भन्ने, अब सुन्नुहोस् है, आजको वचन ध्यान दिएर सुन्नुहोस्, बुझ्नुहुन्छ। धर्मीजनको प्रार्थना प्रभावशाली शक्तिशाली हुन्छ कि हुन्न? हजुर सुनिनँ मैले, के रे? हुन्छ। कहाँ छ त्यस्तो? कहीँ छ, लेखेको छ बाइबलमा? याकूबको पुस्तकमा अथवा बाइबलमा क्लियर लेखिएको छ। 5 अध्यायको हामी 6तिर पढ्यौँ भने भेट्छौँ, 16तिर पढ्यो भने भेटाउँछौँ। क्लियर छ यो कुरा। धर्मीजनको प्रार्थना शक्तिशाली प्रभावशाली छ भन्ने कुरा हामीलाई थाहा छ। धर्मीजनको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ भनेर परमेश्वरले क्लियरली लेख्नु भएको छ। अब यो कुरा शैतानलाई थाहै थाहा छैन त? थाहा छै थाहा छैन भन्नुहोस् त सबैले, भन्नु न ल, क्लियर भन्नुहोस् त। शैतानलाई यो कुरा थाहा छ कि थाहा छैन? थाहा छ। शैतानलाई यो कुरा क्लियरली थाहा। त्यो कारणले उसले के गर्छ भन्दा विश्वासीलाई चाहिँ पापमा हाल्छ। किनभने धर्मीजनको प्रार्थना प्रभावशाली, अनि ऊ चाहन्न कि तपाईँको प्रार्थना प्रभावशाली भएर तपाईँको जीवनमा काम भएको ऊ चाहन्न। अनि त्यो कारणले के गर्छ भन्दा कसरी हुन्छ यसलाई मैले पापमा धकाल्ने भनेर टार्गेट हेरिरहेको हुन्छ। 24 घन्टा टार्गेट हो। तपाईँले यो नसोच्नुहोस् कि मेरो वरिपरि स्वर्गदूत छन्, शैतान त वरिपरि पनि आउन सक्दैन। होइन, शैतान हेरिरहन्छ कतिखेर पाप गर्ला र स्वर्गदूत अलिकति साइड लाउँछन् अनि म छिरौँला भनेर। कामै त्यही हो त्यसको त। तपाईँले हेर्नुभयो भने हामी जब एफिसीको पुस्तक 2 अध्यायको 8 र 9 पढ्छ, त्यहाँनिर लेखिएको छ, परमेश्वरको अनुग्रहबाट विश्वासद्वारा हामी आज धर्मी भएको छौँ अरे। हाम्रो कामहरूद्वारा होइन, परमेश्वरको अनुग्रहद्वारा आज तपाईँ र म के भएको छौँ? धर्मी भएको छौँ। तर आज यो हामी धर्मी हुनुको पछि कारण के छ भन्दा गलातीको 4 भन्छ, उहाँ येशूले आफैलाई क्रुसमा लगेर टाङ्नुभयो, हाम्रा आफैलाई चाहिँ दिनुभयो ताकि हाम्रा पाप र अपराध चाहिँ क्षमा हुन सकोस् भनेर। तर यहाँनिर के भयो भन्नुहुन्छ भने आज धेरै जस्तो विश्वासीले क्रुसमा टाङ्गिएको येशूलाई फेरि प्रभु तपाईँ क्रुसमा फेरि जान पर्यो भन्छ। फेरि प्रभुलाई क्रुसमा जान पर्यो, फेरि प्रभुलाई तपाईँले क्रुसमा चढाउन खोज्दै हुनुहुन्छ। कसरी थाहा? थाहा परमेश्वरलाई पाप मन पर्दैन र पनि फेरि फसिने त्यतै जानी जानी फसिरहेको हुन्छ। जानी जानी चर्चमा आइरहेछ, यहाँ अगाडिबाट सिकाइरहेको हुन्छ, ल यस्तो गर्नु हुँदैन हो, यस्तो गर्नु हुँदैन हो, ओके डन। घरमा गयो, बाहिर निस्केपछि त कहाँ गयो कहाँ गयो भन्छ। किन प्रभुलाई पहिल्यै थाहा थियो यो सबै कुरा हुन्छ भने पहिल्यै थाहा भएर प्रभुले विश्वासीहरूलाई होसियार बनाउनको लागि के गर्नुभयो भन्दा बिउ छर्नेको दृष्टान्त अथवा अरू थुप्रै दृष्टान्तहरू पनि प्रभु येशू बोल्नुभयो। वचनमा चाहिँ तिमीहरू चाहिँ जरा गाड्न पर्छ है, वचन चाहिँ तिमीहरूले सुन्न पर्छ है, वचन चाहिँ घोषणा गर्न पर्छ है, बाइबल चाहिँ पढ्न पर्छ है भन्ने हिन्ट हामीलाई काहीँ न काहीँ येशूले दिनुभएको। मैले यहाँ भने ठ्याक्क बाहिर निस्केपछि आज वचन के थियो अरे भनिरहेको हुन्छ। काठमाडौँमा हाम्रो क्रुसेड भयो। काठमाडौँमा क्रुसेड हुँदा त्यहाँ कुन टपिकमा वचन भएको थियो थाहा छ कसैलाई? यहाँ त अब हामी मसँग जानेहरू थाहा छ? बिर्सिगयो अथवा याद छ कसैलाई? याद छ? मसँग जाने 3-4 जना याद छ कसैलाई? के हो? हाँ? पास्टर आउँदा त ठिकै छ, अरू भनेको मैले ल ठिकै छ, केही भएन, याद रहेछ। ल मैले भन्न खोजेको कुरा याद चाहिँ हुनुपर्छ। तब याद हुन्छ के हुन्छ भन्दा त्यसले हामीलाई कसरी सिकाउँछ भन्दा हामी परमेश्वरमा कसरी डोरिँदैछौँ, हामी परमेश्वरमा कसरी चल्दैछौँ। किनभने यस्तो छ, मान्छेले के भन्छ भन्दा सानो पाप त हो। एउटा कुरा तपाईँले क्लियरली बुझ्नुपर्छ, सानो पाप पनि वास्तवमा परमेश्वरको नजरमा पापै हो। अब हेर्नुहोस्, हब्बाले के ठुलो या पहाड ढाला हो र के हो कि खुट्टा तेरिका। ल हब्बाले के ठुलो पाप गरे हो र? के गरेको हब्बाले? नखा भनेको फल खाइदियो। अब कुन तको पहाडै ढला हो र त्यहाँ? नखा भनेको त खाएको त प्रभु झुक्किएर खाइहाले, ल ठिकै छ। तर परमेश्वरको नजरमा सानो पाप पनि पापै हो, ठुलो पाप पनि पापै हो।
त्यो कारण त उहाँले भन्नुभयो झुटा बोल्नेहरू पनि जान्छन् त्यही नरकको आगोमा, व्यभिचार गर्ने पनि जान्छन् त्यही नरकको आगोमा, हत्या गर्ने पनि जान्छन्। अब हेर्नुहोस्, तपाईँ एउटा झुट बोल्नु र व्यभिचार अथवा हत्या अथवा कुनै पनि पाप तपाईँले गर्नु भनेको एउटै पाप हो भने अब तपाईँले झुट बोल्न पनि सुहाउँछ? सुहाउँछ र? सुहाउँदैन। तर हामीले के गर्छौँ? मजाले बोलिरहन्छौँ, टेन्सनै छैन। अब यहाँ चर्चमा हुनुहुन्छ, कसैले फोन गर्नुपर्छ, मेरो बुढाले चर्च नजा भने अनि फोन गर्छ बुढाले, हेलो ओए चर्च गइसक्यो त आज? होइन बुढा म चर्च आएको होइन, म त यता मार्केटमा छु, तरकारी लिन आएको। जबकि भित्र छ चर्चमा, बाँच्नको लागि भन्यो। झुट झुटै हुन्छ परमेश्वरको नजरमा। मैले अस्ति तपाईँलाई भन्थेँ, एकजना व्यक्तिले मलाई, पास्टर मैले तपाईँलाई पैसा पठाउनु मन लाग्यो भने, किन पठाउने इच्छा छ, पठाउँ, यसो अलिकति बिउ बेटी पठाउनु पऱ्यो, ठिकै छ बिउ पठाउने पठाउनु नि त ल भनेको। उहाँले भन्नुभयो मेरो दिदीलाई फेरि मेरो उता थाहा पायो भने कराउँछन्, मेरो दिदीलाई चाहिँ मैले तपाईँलाई पैसा ऋण दिन छ भनेर चाहिँ म यहाँलाई पठाइदिन्छु, अनि उहाँले तपाईँको खातामा हालिदिनुहुन्छ, लिनु है भन्नुभयो। अनि मैले भने यो त झुटो बाबा, तपाईँको पैसा चाहिएन, त्यसरी पठाउनु पर्दैन, यदि पठाउनु भए सिधा रूपमा ल भनेर चाहिँ तपाईँ डाइरेक्ट तपाईँले आफै उसबाट पठाउनु, ए त ऋण दिन ह फलानु ढिस्कानु भनेर चाहिँ पठाउने काम चाहिँ नगर्नु भनेको त्यस्तो हो भने अँ ल ठिकै छ भने त्यसपछि म एक वर्षमा उहाँले पैसा पठाउनु पाउनु भएन। मैले भन्न खोजेको कुरा, यदि मैले लोभ गरेर ठिकै छ अब हुन्छ हुन्छ ल भन्नु नि त, प्रभुको राज्यको लागि त दिनुभएको तपाईँले भनेर यदि म मानेको भए नि परमेश्वरले मलाई जेको लागि तयार गर्नुभएको थियो म त्यसको लागि तयार हुन्थिनँ, म गिरिहाल्थेँ, म खस्थेँ परमेश्वरको नजरबाट। त्यो कारणले परमेश्वरले मलाई त्यो कुरा अलरेडी सिकाउनु भयो, यस्तो कुरा गर्ने होइन है, तर्किनुपर्छ। अनि एउटा कुरा तपाईँले के बुझ्नुपर्छ भन्दा परमेश्वरको राज्यमा नि कसैलाई पनि एक्सक्युज हुँदैन। भन्छ नि त, ओहो आज क्रिस्चियन भएर पनि क्यान्सर बिमारी लाएर मर्यो अरे, ए क्रिस्चियन भएर एक्सिडेन्ट भएर मर्यो, त्यो अरे तिनीहरूको परमेश्वरले बचायो, खै त बचाएको। तर एउटा कुरा म तपाईँलाई भन्छु, मान्छे क्रिस्चियन होस्, विश्वासी होस्, जोसुकै होस्, यदि उसको जीवन परमेश्वरमा पवित्रताको जीवन छ भने परमेश्वरले उसलाई केही हुन दिनुहुन्न। तर यदि उसको जीवनमा पाप छ भने फलानुले के भन्ला, ढिस्कानुले के भन्ला, संसारकाले के भन्ला, परमेश्वरलाई त्यो कुराको मतलबै हुँदैन। किनभने तपाईँको जीवन पापमा छ। जो व्यक्तिको जीवन पापमा छ परमेश्वरलाई मतलबै हुन्न। किन मतलब हुन्न भन्दा ऊ परमेश्वरको आज्ञा बाहिर छ। एकछिन जाउँ यहोशूको पुस्तकमा जाउँ, 5 अध्यायमा जाउँ। यहोशूको पुस्तक 5 अध्यायको 4 पददेखि हामी पढ्नेछौँ। त्यहाँनिर के छ भन्नुहुन्छ भने परमेश्वरले इजरायलीहरूलाई मिश्र देशबाट थुप्रै विपत्तिहरू पठाएर त्यहाँनिर मिश्र देशबाट इजरायलीहरूलाई निकालेको कुरा हामी भेटाउँछौँ। अनि यो यहोशूको पुस्तकसम्म उनीहरू चाहिँ दुध र मह बग्ने देशमा अब आइसकेका हुन्छन्, तर कति व्यक्तिहरू छुटेका हुन्छन्। सुन्नुहोस् है ध्यान दिएर। अनि यहाँनिर के पढ्नुहोस् त, 5:4-5 हामी पढ्नेछौँ। 5 पढ्नुहोस् त, 5 अध्यायको 4, 5, 6 पढ्नुहोस् त। पढ्नुहोस् त।
यहोशूले खतना गराउनु परेको कारण यही थियो कि जतिजना मानिसहरू अर्थात् योद्धाहरू मिश्र देशबाट आएका थिए, तिनीहरू सबै मिश्रबाट निस्केपछि उजाड स्थानको यात्रामा मरिसकेका थिए।
यहोशूले 4देखि पढ्नु।
मिश्र देशबाट जति निस्केर आएका थिए,
जति निस्केर आएका थिए मिश्र देशबाट,
ती सबैको खतना भएकै थियो। तर मिश्र देशबाट निस्केपछि उजाड स्थानको यात्रामा जन्मेका जति कसैको पनि खतना भएको थिएन। इजरायलीहरूले परमप्रभुको आज्ञा नमानेका हुनाले मिश्र देशबाट निस्केर आएका सारा मानिसहरू अर्थात्
सुन्नुहोस् है, सुन्नुहोस् है, इजरायलीहरू मध्ये धेरै मानिसहरूले परमेश्वरको आज्ञा नमानेको हुँदा, आज्ञा नमानेको हुँदा, फेरि पढ्नुहोस् त।
इजरायलीहरूले परमप्रभुको आज्ञा नमानेको हुनाले,
परमप्रभुको आज्ञा नमानेको हुनाले
मिश्र देशबाट निस्केर आएका सारा मानिसहरू अर्थात् योद्धाहरू नष्ट नभएसम्म तिनीहरू उजाड स्थानमा 40 वर्ष हिँड्दै रहेथे।
ल हेर्नुहोस्, जबसम्म जुन जुन आज्ञाकारी थिएनन्, जो जसले आज्ञा मानेको थिएन, तिनीहरू जबसम्म नष्ट भएनन्, जबसम्म उनीहरू त उजाड स्थानमा मरेनन्, तबसम्म 40 वर्षसम्म परमेश्वरले घुमाएको घुमाई, घुमाएको घुमाई।
किनभने परमेश्वर चाहनुहुन्थेन जसले मेरो वचन पालना गर्दैन त्यसलाई म आशिष दिन्न भनेर। परमेश्वरले दुध र मह बग्ने देशमा नलाने प्लान बनाएर परमेश्वरले के गर्नु, उनीहरूलाई त्यहीँ मर्न दिनुभयो। कसलाई? जो चाहिँ आज्ञाकारी थिएन। अब हेर्नुहोस् है त, यसरी यिनीहरू चाहिँ उजाड स्थानमा मरे पछाडि चाहिँ त्यहाँनिर मिश्रीहरूले ह्या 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 पुरा हाम्रो उसमा त ए के के नै के अरे मेरो इजरायलीलाई चाहिँ म बचाउँछु भनेर के के नै परमेश्वरले त के अरे खुब ठुल्ठुला कामहरू गरेर कहिले के सतावट कहिले के सतावट पठाएर लास्टमा भएन भनेर लाल समुद्रलाई दुई भाग बनाएर लगेको परमेश्वरले उनीहरूलाई उजाड स्थानमा पो मार्नुभयो। क्या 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 भनेर हाँसे पनि होलान् त्यहाँ, इजरायलीहरूको मजाक पनि उडायो होला मिश्रीले। तर पनि प्रभुलाई त्यो कुराको मतलब थिएन। किन मतलब थिएन भन्दा जसले आज्ञा पालना गर्यो त्यसैलाई म आशिष दिन्छु, तर जसले पालना गर्दैन, सुनेर पनि अनसुनी गर्छ, त्यसलाई त हजारौँ पुस्तासम्म दण्ड, के अरे 1 2 4 पुस्तासम्म दण्ड। त जसले चाहिँ मान्छ त्यसको हजारौँ पुस्तासम्म आशिष अरे क्या। मैले भन्न खोजेको कुरा के छ भन्दा आज अझै 9 पद पढौँ न, 5:9। 5:9 पढ्नुहोस् त, हेर्नुहोस् है त्यहाँ के छ।
अनि परमप्रभुले यहोशूलाई भन्नुभयो, आजको दिन मिश्रको निन्दा तिमीहरूबाट मैले उडाइदिएको छु।
के भन्नुभयो यहोशूलाई? आजको दिन मिश्रबाट तिमीहरूको निन्दा मैले उडाइदिएको छु। कहिले? जब ती मानिसहरू मरे, तब ती अनाज्ञाकारी भनौँ न, अब जति पनि मानिसहरू आज्ञाकारिता थिएन, ती मानिसहरू मरिसके पछाडि यहोशूहरू जब कनान देशमा प्रवेश गरेका थिए, त्यसपछि परमेश्वरले मिश्रबाट उनीहरूको निन्दा बल्ल हटाउनु भयो। बुझ्नुभयो मैले भन्न खोजेको कुरा? आज यदि तपाईँ ख्रिस्ट येशूको अनुग्रह पाएर तपाईँ धर्मी भइसके पछाडि पनि फेरि पाप गर्नुहुन्छ भने तपाईँले येशूलाई क्रुसमा हाल्न खोज्नुभएको। फेरि पाप गर्नुहुन्छ भने तपाईँ परमेश्वरको योग्य ठहरिनुहुन्न। अनि त्यसपछि चाहिँ किन मेरो जीवनमा भएन भन्न चाहिँ पाउनुहुन्न। बाइबलले क्लियर हुन्छ, धर्मीजनको प्रार्थना शक्तिशाली हुन्छ, प्रभावशाली हुन्छ। सानो कुरालाई पनि केयर गर्न। अब हेर्नुहोस्, तपाईँलाई लाग्छ झुट बोल्ने सानो हो, झुट बोल्ने त खतरा ठुलो पाप हो। बाइबलले क्लियर भन्छ, यदि तिमी आफ्नो जीवनमा असल दिन देख्न चाहन्छौ भने खराबी बोल्नबाट र आफ्नो जिब्रोलाई छली कुरा बोल्नबाट अलग राख। छली कुरा भनेकै झुट बोल्ने हो। हामी नर्मल लाग्छ आज हामीलाई। मैले धेरै विचार गरिरहेको छु, हाम्रो भनौँ न अब ठाउँ ठाउँमा धेरै ठाउँमा मैले हेरिरहेको हुन्छु, विचार गरिरहेको हुन्छु, विश्वासीको ब्लेसिङ किन प्रभु त्यति आश्वासित हुन्न? यसो हेऱ्यो, प्रायः जसोले प्राथमिकता झुटलाई दिइरहेको हुन्छ। दुईटा कुरा, झुट अनि रिस। रिस नाकको टुप्पामा राख्ने, अनि जिब्रो चाहिँ के अरे जिब्रो अरे, अनि झुट चाहिँ ओठको टुप्पामा राख्ने, अनि बोल्न सुरु। यदि आज हामी साँच्चै चाहन्छौँ परमेश्वरले हाम्रो प्रार्थना सुन्नुभएको होस् भने आज हामी टोटल्ली त्यो कुराबाट अलग बस्न जरुरी हुन्छ। तपाईँले हेर्नुभयो भने बाइबलमा तपाईँले पढ्नुहोस्, जहाँसुकै पढ्नुहोस्, प्रायः जसो कुरामा के छ भन्दा जसले पाप गरिसकियो। दाउदलाई परमेश्वरले अब म तँलाई पृथ्वीमा महान तुल्याउँछु भनेर 2 शमूएल 7:8 जब भन्नुभयो, शैतानले सुन्यो, के अरे के अरे के अरे के अरे, ओहो यत्रो आशिष पाइसक्यो, राजा भइसक्यो, अब त 12वटै कुलको राजा भइसक्यो, इजरायलको राजा भइसक्यो, अझ यसको धन सम्पत्ति त कति छन् कति अझै दिन्छु अरे, ओहो अब क्यार्ने होला भनेर टाउको कराउन थाल्यो। अनि प्लान गरे शैतानहरूले, हेर दाउदको कतिवटा बुढी छ, एउटा दुईवटा तिनवटा, बुढी त यसको त एउटाभन्दा धेरै छ हो, ल भनेपछि यसलाई पक्कै पनि केटी चाहिन्छ होला, एकचोटि केटी पठाइदिनु नि त, एउटा राम्री सुन्दर केटी भनेर दाउद खतरा आत्मिक थियो फेरि। तर पनि त्यहाँनिर चाहिँ दाउद पापमा फसिन गए। जब पापमा फसिए नि, तिनको जीवनमा लाइफ टाइम तिनी मरिन्जेलसम्म पनि तिनको घरमा घरानामा चाहिँ तलवार चल्ने काम भयो। दाउद संसार छोडेर गइसके पछाडि पनि सोलोमनले पनि फेरि आफ्नो दाइलाई मारिदिए, यता आइज यता आइज भाइ यता आइज भनेर उसलाई पनि मारिदिए है, तलवार चल। मैले भन्न खोजेको कुरा, यदि हामी आज परमेश्वरमा सिरियस भएर बढेन भने सकिन्छ। एफिसी 1:4 भन्छ, संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै परमेश्वरले हामीलाई के गर्नुभयो अरे? बोलाउनु भयो, चुन्नुभयो भन्छ। पढाउन एकचोटि एफिसी 1:4, के भन्छ क्लियरली पढ्नुपर्छ। पढ्नुहोस् त, एफिसीको पुस्तक 1 अध्यायको हामी 4 पदलाई हेर्नेछौँ।
उहाँको सामुन्ने, पवित्र र निष्कलङ्क हौ
उहाँको सामुन्ने ल के अरे, के अरे, के अरे, सबैले पढ्नुहोस् त, म 1 2 3 सबैले पल्टाउनुहोस्, खोज्नु सबैले। शाखा रा बाबा। ठिक छ, सबैले पाउनुभयो? ल, म 1 2 3 सबैजना एकैचोटि पढ्नुहोस् है त। ल, 1 2 3। आमेन। केही बुझ्नुभयो? हामीलाई उहाँले संसारको उत्पत्ति हुनभन्दा अगाडि चुन्नुभएको, तर किन चुन्नुभयो रहेछ भन्दा उहाँको सामने हामी पवित्र हुनलाई। आमेन। अनि शैतानलाई थाहा छ फेरि एउटा कुरा, अब यी क्रिस्चियनहरू चाहिँ अथवा यी विश्वासीहरू चाहिँ अब व्यभिचारमा फसिने चान्सेस कमै छ, अब चाहिँ यिनीहरूलाई पापमा धकेल्न चाहिँ अलिकति गाह्रै छ, के गर्ने होला? अब सुन्दर सुन्दर केटी देखेर पनि जाने रहन्छन्, सुन्दर सुन्दर केटा देखेर पनि जाने रहन्छन्, के गर्ने होला? हे खुब आजभोलि सोसल मिडिया चलेको छ नि त, त्यसैलाई युज गर्छु। अनि त्यहीँ चाहिँ ए जे पाए त्यही फोटो, जे पाए त्यही भिडियो, जे पाए त्यही जे पनि आएको छ। यसो हेऱ्यो, खै युट्युबबाट पनि त्यति होला जस्तो छैन, अथवा सोसल मिडिया त्यति होला जस्तो छैन, अब चाहिँ म के छिर्न पर्यो अब भनेर फेरि बलिउडतिर कलिउडतिर छिर्न थाल्यो फेरि। ए त्यहाँ त सुरुमा त्यस्तो थिएन, तर अहिले तपाईँले झाँक्नु मात्रै भयो भने तर्सिनुहुन्छ, त्यस्ता कुराहरू भइसकेको छ। मैले भन्न खोजेको कुरा मेरो अस्ति मैले सुन्दै थिएँ, एकजना केटा 35 वर्षको अरे, ऊ चाहिँ पुरै केटी भएर केटासँगै विवाह गर्यो अरे। कहाँबाट के के आएको त्यस्तो सुन्नमा? ल हेर्नुहोस्, भनेपछि कहाँबाट कहाँ शैतानले हेर्नु त, ए एउटा सानो एउटा मौका मात्रै हो त्यसलाई। अनि यो कुराले पनि पुगेन त्यसलाई, होइन होइन होइन, अब व्यभिचार र हत्यातिर चाहिँ लाग्न छोडे मान्छेहरू, विश्वासीहरू त तर्किन थाले। अब गर्भ पनि बन्द के अरे पतन गर्न, त्यो गर्भ पनि फाल्न चाहिँ छोडिदिए। अब के गरौँ के गरौँ, यसलाई चाहिँ म अब रिसमा र झुट बोल्नमा धकालिदिन्छु भनेर त्यो कुरामा धकाल्यो। अनि आज हामीहरू मैले धेरैलाई विचार गर्छु, एउटा कुरा हमेसा याद राख्नु, फेरि पास्टर बाबुको अगाडि मात्रै ठिक्क पर्ने होइन फेरि है। 24 घन्टा तपाईँ चाहिँ अब यस्तो छ क्या, विश्वासीको कमी नै यही हो क्या, पास्टर बाबु नजिक भयो भने डराउने अरे है, पास्टर बाबु नजिक भयो भने क्या गर्ने अरे, डर लाग्छ, डराउने अरे। तर जुन परमेश्वर तपाईँभित्र हुनुहुन्छ उहाँसँग चाहिँ नडराउने फेरि। अब तपाईँ चाहिँ भनौँ न, अब बाइबलै पढ्नुहुन्न, प्रार्थना पनि गर्नुहुन्न मानिलिनुहोस्। अनि मैले भने ल म 2 दिनलाई तपाईँको घरमा बस्न आउँदैछु भन्नुपर्छ, के हुन्छ त त्यहाँ? जिन्दगी बाइबल नपढेको मान्छे, जिन्दगी प्रार्थना नगरेको मान्छे त्यो दिन अब योद्धै भन्छ त्यहाँ है। पुरा बिहान बिहान 5 बजेको अलार्म डर यसो के हो अरे, त पुरा ए खो थो थो ए येशू धन्यवाद। ओहो, बिहान बिहान 5 बजेर प्रार्थना गर्दो रहेछ नि यहाँ। अनि उसलाई त समय पनि लामो भइरहेको हुन्छ, घडी हेरेको हेरे 10 बेला है, बल्ल बल्ल 6 बज्छ। अनि प्रभु धन्यवाद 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 आमेन गर्न पऱ्यो भने फेरि पास्टर बल्ल सुनाउनु, येशू प्रभुको नाममा आमेन। ल प्रभु म बाइबल पढ्दैछु, फेरि बाइबलतिर अझै के हुँदैछ आज आमा अनि दिदी पनि दङ पर्छन् होला क्या, के हो यो मान्छेलाई आज हिउँदै भने आज। अनि पास्टरले ओहो है बिहान बिहान यस्तो हो त नि, आनन्द फिल भयो मलाई त, यो घरमा आएको त मलाई आनन्द फिल भयो, यसरी प्रार्थना हुँदो रहेछ र पो। अन्त मान्छे मक्क पर्छ, हे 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 हे, भित्रभित्र पास्टर हो तपाईँलाई के थाहा आज फर्स्ट टाइम हो। देखावटीको विश्वासी। मैले भन्न खोजेको कुरा त्यस्तो पनि हुन्छ। त्यति मात्रै होइन कि अब घरमा झगडा गर्ने, जे पाए त्यही बोल्ने, 24 घन्टा त्यो जे पाए त्यही भिडियो हेरेको हेरै, फ्री फायर खेलेको खेलै गर्ने मान्छे त्यो दिन पास्टर घर जाँदा वचनै मात्रै प्ले हुन्छ बिहानदेखि बेलुकासम्म, खालि वचन, खालि वचन, खालि वचन। त्यो चाहिँ देखावटी भयो। अब पास्टरको अगाडि चाहिँ पवित्र पल्टिने, तर कन्न पछाडि चाहिँ काम नलाग्ने फिल्महरू हेर्दै बस्दै, काम नलाग्ने कुरा गर्दै बस्दै, मूर्ख बातचित गर्दै बस्दै, ठट्टा गर्दै बस्दै, झुट बोल्न नम्बर 1, हेलो कहाँ हो, ए म त यार आज त कहाँ हो कहाँ भनेर चाहिँ जे पाए त्यही भन्ने। अनि घरमा मम्मीले बिहान भात टाइममा पकाएन रिसाउने, फेरि ए यो गरेन त्यो गरेन भन्ने, भाँडा थेचार्ने फुटाल्ने, तर पास्टरमा गएको बेला चाहिँ शुद्ध बन्ने। यस्तो भयो भने चाहिँ त्यो विश्वासी काम छैन। हामी त्यस्तो हुने होइन। परमेश्वरले यस्तो तपाईँले बुझ्नुपर्छ कि परमेश्वरको नजर म माथि 24 घन्टा छ, एक सेकेन्ड पनि यताउता हुन्न। अरूले भन्छन् प्रभु कति मलाई हेरे हो के, एकछिन त आफ्नो आँखा मबाट टाढा गर्नुहोस् न, एकछिन त आफ्नो नजरलाई भन्छ। 24 घन्टा प्रभुको नजर तपाईँमाथि भइरहेको हुन्छ। तपाईँको एक एक पल परमेश्वरले हेर्नुहुन्छ, एक एक कुरा। फेरि अलिकति यो एक एक कुरा परमेश्वरले 24 घन्टा तपाईँलाई हेर्नुहुन्छ भन्दै गर्दा फेरि केही अब भनौँ न, अब नबुझेको हो कि अब जानी जानी त्यसो भनेको के अरे, 24 घन्टा प्रभुको नजर तपाईँमाथि हुन्छ, त्यो तपाईँले सोच राखेर तपाईँ अगाडि बढ्नुपर्छ भनेको त हो र। भनेपछि हामी खाना खाने बेला पनि परमेश्वरले हेर्नुहुन्छ, हेर्नुहुन्छ। ए सुत्दा नि हेर्नुहुन्छ नि, किन हेर्ने? लास्ट क्वेसन भनौँ न, टोइलेट बस्दा अरे त मूर्ख बातचित हो, हो कि होइन भन्नु न? फाल्तु कुरो 24 घन्टा परमेश्वरले हेर्नुहुन्छ, तिमी सुता, तिमी मुता, तिमी हगत जेसुकै आएर हो कि होइन? परमेश्वरको नजर भइरहेको हुन्छ। टोइलेटभित्र जाँदा त परमेश्वरले हेर्नुहुन्न होला, त्यो बेला चाहिँ फिल्म हेर्न पाइन्छ होला भन्ने होला नि। रियल कुरा भन्नुपर्दा 24 घन्टा प्रभुको नजर हुन्छ क्या। हामी जब यो माइन्डमा सेटअप गर्छौँ नि, तपाईँको हात चाहिँ त्यो मोबाइलमा जता पाए त्यतै थिचिन्न। तपाईँ डराउनु त पर्छ, होइन होइन पास्टर बाबु नभएर के हो त, परमेश्वरले मलाई हेरिरहनु भएको छ, येशूले मेरो लागि रगत बगाउनु भएको, म कहाँ यस्तो कुरामा जाने, म त धर्मी हो, धर्मी, यसो कुरा गर्दै धोइएर धर्मी हो। अनि धर्मी जन के प्रार्थनै प्रभावशाली हुन्छ भन्छ वचनले। मेरो प्रार्थना प्रभावशाली नहोस्, मेरो प्रार्थना चाहिँ कमजोर होस्, मेरो प्रार्थनाद्वारा मानिसहरू नबाँचोस् भनेर यो शैतानको काम हो। तँलाई शैतान कुल्चिन्छ तँलाई खुट्टा मुनि भनेर चाहिँ हामीले तुरुन्त त्यहाँनिर कुल्चिन जरुरी छ। तर के गर्छन्, यसो हेऱ्यो, होइन होइन परमेश्वरको वचन सुन्यो, सर्ट्स प्ले गर्छ, झैँ स्वाइप गर्दै जान्छ, हेरिरहेको हुन्छ, हेरिरहेको हुन्छ, परमेश्वरको वचन सुनिरहेको हुन्छ। अचानक त्यहाँनिर बिचमा एउटा के कुरा आइन्छ, के रहेछ यसो सुन्यो, त्यहाँ हँसाउँछ, फेरि अर्को अझ अझ त्यो भिडियो आउनु थाल्छ, त्यसैमा घुस्छ, त्यसको च्यानल के रहेछ हेर्न थाल्छ, अनि च्यानलमा हेरेर सब्सक्राइब गरेर त्यहाँ त पुरा भइरहेको हुन्छ। सुरुवात हो यो। एउटा दुईटा हेर्दैमा के हुन्छ भन्ने शिक्षा म तपाईँलाई कति पनि दिन्न। एउटा दुईटा हेर्दैमा के हुन्छ, कहिलेकाहीँ हेर्दैमा के हुन्छ, कहिलेकाहीँ गेम खेल्दैमा के हुन्छ, कहिलेकाहीँ केटीसँग हाई हेलो भन्दैमा के हुन्छ, बिगार्ने नै कहिलेकाहीँले हो, होइन? सबैले भन्नुहोस् त, बिगार्ने नै कहिलेकाहीँले हो कि बिगार्दैन र? बिगार्छ, कहिलेकाहीँले हो बिगार्ने। झन् एकदमै ठिक भएको मान्छे कहिले कहिले भनेर बिग्रिन्छ। मेरो एउटा साथी थियो कि पहिल्यै, मैले भने है हामी चाहिँ एकदम शुद्ध भएर हिँड्नुपर्छ, यो जे पायो त्यो खानु हुन्न, अँ यार हो यार हो यार भन्ने मान्छे। अनि पछि चाहिँ अब के के कारणले अब हामी अलग हुनु पऱ्यो, आफ्नो आफ्नो विदेशतिर, म यता नेपालतिर गर्दा गर्दा के भन्छ भन्दा साथीको सङ्गतमा फसेछ र अनि अब अलिकति यसो खाऊ न बियर केही हुन्न, खाऊ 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 भनेर लागि चाहिँ अनि ल ठिकै छ त नि, एक घुट खाइदिउँ, एक घुट खाँदैमा के हुन्छ भन्नको चक्कर लास्टमा त बटुल बटुल तन्काउने भइसकेछ है। हेरेको त के भयो, आज त बियर खाएको, दुईवटा बियर खाएको, यस्तो गर्ने। पहिला म कस्तो थिएँ, अहिले हेर प्रभुमा आएर यस्तो त्यो यस्ता विषयमा सङ्गत पनि नगर हुन्छ बाइबलले, ल तिमीसँग म बोल्दिनँ भनेर यस्तो के भने पछि त फेरि सुध्रियो, ए होइन होइन हो गलत हो भनेर फेरि त्यो कुरा छोडेर टोटल्ली छोड्ने भइसक्यो। मैले भन्न खोजेको कुरा के छ भन्दा अलिकतिले बिगारेको नि त त्यो मान्छेलाई, हो कि होइन भन्नु न, अलिकति कुराले बिगार्यो।
अनि तपाईँले सोच्नुहुन्छ अलिकति कुराले के हुन्छ र, अलिकतिले बिगार्ने हो। अब क्या त नि, अब परमेश्वरको महिमाको लागि अब झुट बोल्न के भयो त? परमेश्वरको महिमाको लागि बोलेको झुट पनि झुटै हो। जस्तै म यहाँबाट काठमाडौँ जाँदैछु हिलिङ क्रुसेडको लागि, म काठमाडौँ गएँ। अनि म चाहिँ अब केही व्यक्तिहरूलाई बताउन चाहन्न म हिलिङ क्रुसेडमा जाँदैछु भनेर। कसैले मलाई सोध्यो, पास्टर बाबु तपाईँ काठमाडौँको हिलिङ क्रुसेडमा जाने हो? उसले कता सुनेर भन्यो। अनि मैले चाहिँ होइन, म हिलिङ क्रुसेडतिर त जान्न, काठमाडौँमा काम छ, काठमाडौँ त काठमाडौँ जाने हो, तर क्रुसेडमा त होइन भनेर मैले भने त्यो झुट बोलेको भयो। किनभने उसलाई भन्यो भने उसले अट्याक गर्छ कि भन्ने डरले, अरे के को अट्याक, परमेश्वरको सन्तान भएपछि कसले अट्याक गर्छ र? वचनमा जरा गाडेन भने धेरैजनाले मलाई पठाउनुहुन्छ कि पास्टर बाबु हजुर, मेरो जीवनमा चाहिँ एकजना व्यक्तिले काम गरेको छ। हो र? को हो त्यो? अस्ति मेरो शैलीमा प्रकटहरूमा फलानुमा ढिस्काउन भन्थ्यो, त्योसँग चाहिँ अझै 7जना छन्, सातैजनाको नाम भन्यो, सातैजनालाई मैले चिनेको छु। ए ठिक छ ठिक छ, अब त्यो कुरा गर्नु भएन, प्रार्थना गर्ने, हुन्छ सक्यो। फेरि अर्को चाहिँ के भन्छ, पास्टर बाबु हजुर, त्यो 7जना व्यक्ति थियो नि म जुन भन्थेँ नि, हो तिनीहरूले त थाहा पाएको छ म अब विदेश जाने भनेर, अब क्यार्ने हो मलाई, कता बाटोमा प्लेन क्रास गरेर पड्काइदिने हो कि फेरि। ल एउटा कुरा म तपाईँलाई भन्छु, जुन दिन तपाईँले येशूलाई ग्रहण गर्नुभयो, विश्वास गर्नुभयो नि, येशूले क्यार कसरी तपाईँलाई किन्नुभयो? आफ्नो रगत बगाएर, मोल तिरेर तपाईँलाई छुडाउनु भयो येशूले, दान चुकाउनु भएको छ अरे। पहिलो पत्रुस 1:19 भन्छ, दान छुटेर, दान तिरेर उहाँले हामीलाई छुटाउनु भएको छ, मोल तिरेर छुटाउनु भएको छ भनेको। सुन्नुहोस् अब, येशूले जब तपाईँलाई मोल तिरेर छुटाउनु भयो नि, चाहे टुनामुना, चाहे तन्त्र मन्त्र, चाहे तपाईँको विरुद्धमा बनाएको हतियार, जेसुकै होस् के जेसुकै होस्, त्यसले तपाईँलाई छुन पनि सक्दैन। आमेन। कसरी छुन सक्दैन भन्दा भजनसङ्ग्रह 91 अध्यायको 4 भन्छ उहाँ हाम्रो ढाल, हाम्रो पर्खाल हुनुहुन्छ। गन्ती 23:23 भन्छ याकुबको घरानामाथि कुनै पनि टुनामुना तन्त्र मन्त्र चल्दैन। यशायाह 54:17 भन्छ हाम्रो विरोधमा बनाएको हतियार सबै व्यर्थ छन्। यहाँ अन्त के चाहियो? फेरि भजनसङ्ग्रह 91 अध्याय 11 पनि भन्छ हाम्रो सबै मार्गमा स्वर्गदूतहरूलाई उहाँले रक्षाको लागि आज्ञा दिनुभएको छ। त्यति मात्रै होइन, लूका 10:19 क्लियर भन्छ सर्प र बिच्छुलाई पैदल पनि कुल्चिन्छौ, शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु, कुनै कुरा तिमीमाथि हानि हुने छैन। सकिएन। अब हानि हुन्न भने त फेरि 7जनाले थाहा पाए अब क्यार्ने होले, के बोल्यो होला? त्यस्तो कसले गर्छ? त्यस्तो चाहिँ वचनमा बलियो नभएको विषय। त्यही भएर मैले भन्छु बाइबल पढ्नु, घर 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 घोके चाहिँ घोकेपछि के बुझिन्छ र? एउटै पुस्तकलाई लिएर बस्नुहोस्, एकचोटि सर्र पढ्नु, अनि के के तपाईँलाई मेन मेन मनपर्छ फेरि अब बिस्तारै पढ्ने, बल्ल पो बुझिन्छ त। अनि त्यहाँनिर तपाईँ पढ्दै जानुभयो, ओहो म पहिले यूहन्ना पुस्तक टाइम लाएर पढ्छु आज, मजाले टाइम लाएर पढेको, आमा यति राम्रो कुरा थियो त्यहाँ। भाइसँग चाहिँ यदि तिमीले आफ्नो भाइलाई नराम्रो सोच्छौ भने पनि हत्या गरे बराबर हो। रिस, अघि मैले भने दुईटा कुरा के के अरे, झुट र रिस। आज विश्वासी पोखिने, आज विश्वासी खस्ने, आज विश्वासीको जीवनमा काम नहुने दुईटा कुरा, झुट अनि रिस। यो दुईटा कुरा भएपछि सकिन्छ। अब झुट बोल्छु भनेर कति मान्छे बोल्ने होइन, तर फुस्किन्छ। रियल कुरा, झुट बोलेर कोही जान जानी को बोल्छ र? फुस्किने हो। अनि फुस्किएपछि के हुन्छ? सकियो। यदि तपाईँ चाहिँ जानी जानी आफै खल्टामा पर्नुहुन्छ भने के भन्ने त? त्यो कारणले मैले भन्न खोजेको कुरा शैतानलाई क्लियर थाहा। पहिलो पत्रुस के अरे पहिलो पत्रुसमा जाऊ, 3:12 खोलिहालौँ। जब तपाईँ चाहिँ पापबाट अलग बस्नुहुन्छ, सानोतिनो रिस होस्, झुट होस्, जेसुकै होस् के हामीलाई के टाउको दुखाइ भएर भनेको क्या। जब तपाईँ सानोतिनो कुराबाट अलग बस्नुहुन्छ के हुन्छ हेर्नुहोस् है त। पहिलो पत्रुस 3 अध्यायको 12 पदले भन्छ,
किनकि परमेश्वरको नजर धर्मात्माहरूमाथि रहन्छ।
परमेश्वरको नजर धर्मात्माहरूमाथि रहन्छ, यानि कि धर्मीजनमाथि रहन्छ।
र उहाँको कान तिनीहरूको प्रार्थनातिर खुला हुन्छन्।
भयो, सुन्नुभयो? उहाँको कान कोतिर खुल्ला हुन्छ? धर्मीजनको प्रार्थनातिर। सबैले भन्नुहोस् त, धर्मीजनको प्रार्थनातिर परमेश्वरको कान खुला हुँदो रहेछ, उहाँले सुन्नु हुँदो रहेछ। अलि जोस आउनु, यार जोस आउनु त छैन। अब आनन्दताले शैतान सुनेर बस्यो, ए भाइ तँ त लेक्चर रहेछ, लेक्चर धेरै हानेको छस्, तर विश्वासी तिमीहरू क्यारे हौ भनेर विश्वासीले हेरिरहेछ। अनि मैले भन्छु ल यसो भन्नुहोस् त, अनि देखिस् तैँले बोलेको केही असर भइरहेको छैन, मौका दिएको हालेलुया भन्छु है क्या थियो। अनि शैतानले भन्छ हे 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 यसरी नै भन्नुपर्छ, गुड हो क्या। त्यही भएर केही कुरा हुन्छ नि, अब शैतान आनन्दले सुनिरहेको हुन्छ मेरो कुरा, अनि मैले भन्छु मेरो पछि यसै भन्नुहोस् त, हालेलुया हालेलुया गर्छ शैतानले, बल्ल पो तर्सिन्छ के मेरो भन्ने किन पार्ने। सबैले भन्छ आलि चर्को बोला, आलि चर्को बोला, फेरि भन्नु आलि चर्को बोला हो त। शैतान सुनेर हानी बाटो गर्ने होइन क्या, शैतान सुनेर तर्सियो हङ्ग्रे आङ्गे हो नि त। अस्ति राजीले त्यसै गर्दै थियो कि बिहान बिहान उठेर कलेज जाने, एकचोटि त राति 2 बजे कलेज गएको घडी नभएर। अनि त्यस्तै गर्दा गर्दा के भन्छ, बिहान गएर राति उठेँ, उठेर चाहिँ टक्क ढोका लाएँ, टक्क ढोका खोलिएछ, ए कसले खोल्यो, फेरि खोलेर ढोका ढ्यापेछन्, ढ्यापेर साइकल लिएर यसरी बाहिर निस्केका, फेरि खोलिएछ, ए तेरिको फेरि ढोका खोलियो भनेर यसो ढोका खोलेर भित्र हेर्छन्, यसो हेर्न पाएको थियो अरे कृतिका ढोकामा त तर्सेछन्, खङ्ग्राङ्गै भगाएर क्या तर्सेका भूत देख्यो भनेर। मैले भन्न खोजेको शैतान त्यसरी तर्सिनुपर्छ। आनन्दताले मेरो कुरा सुनिरहेको हुन्छ, त्यसले धेरै प्रचार गर्यो यसले त केटा हो, अब गएर अट्याक गर भने गर्न सकिन्न, चारतिर स्वर्गदूत बस्यान् घोचिहाल्छन् कि भन्नुपर्ने। अब ऊ सुरु भयो है, रियल कुरा हो। अब केही हुन्छ भन्न त्यसलाई भइसक्यो त्यहाँ हो त। उसले के सुन्दैछ भन्दा ओहो विश्वासीहरूले अब थोरै सानो पाप गरे भने पनि ओहो हाम्रो प्रार्थना अलिकति कमजोर हुन्छ कि भन्ने बुझिसकेछन्, किनभने धर्मीजनको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ भनेर वचनले लेखेको छ। फेरि यसको अर्थ यो होइन कि परमेश्वरले चढाएको, परमेश्वरले त कहिले पनि छोड्नुहुन्न। तर जुन योजनाको लागि तपाईँ बोलाइनु भयो त्यो पुरा नभए हेर्न, इजरायलीहरूले आज्ञा मानेनन्, योजना पुरा भयो भएन, मरे धेरै व्यक्तिहरू 40 वर्ष त्यहीँ मरे। त्यसपछि बल्ल अरू चाहिँ तिनीहरूको सन्तान जब खडा भए बल्ल परमेश्वरले उनीहरूलाई लानुभयो। मैले भन्न खोजेको कुरा के छ भन्दा आज सेम कुरा परमेश्वर तपाईँको जीवनमा गर्न चाहनुहुन्छ, तर शैतानले छेकेको। मलाकी 3:16 पढाउँ, हेर्नुहोस् है त्यहाँ सक्छु। अब मलाकीको पुस्तक 3 अध्यायको 16 पद। तपाईँको आवाज यस्तो आवाज कि कानै पड्कियोस् क्या। सुन्नुहोस् है, त्यो मलाकी 3:16 खोलेको गर्नुहोस्, म एउटा फेरि के अरे ऊ भन्छु। के छ भन्दा तपाईँको आवाज सुनेर शैतान तर्सिनुपर्छ। आमेन भन्दा, हालेलुया भन्दा, यो भन्नुहोस् भन्दा। हाम्रो यहाँ चर्चमा एकजना विश्वासी हुनुहुन्थ्यो होइन, हुनुहुन्छ, जस उहाँ भर्खर भर्खरै विश्वासमा आउँदा उहाँको श्रीमतीले भन्नुभएको छ, ए तिमी चाहिँ प्रार्थना गऱ्यो भने त क्यारेको त्यस्तो चर्चमा त यस्तो मजाले प्रार्थना गर्नुपर्छ, तिम्रो प्रार्थनाले भित्ता फोडेर स्वर्गै जाओस् भनेर भन्नुहुन्छ कि। ए त्यस्तो रहेछ यार भनेर उहाँ त्यो दिनदेखि च्याटिङ थाल्नुहुन्छ, येशूको नामले भनेर। मैले भन्न खोजेको कुरा हाम्रो प्रार्थना त्यस्तै होस् क्या। हालेलुया भन्दाखेरि कहाँ यो के भनिन्छ ल पढ्नुहोस् त मलाकी 3:16।
तब परमप्रभुको डर मान्नेहरूले
ल हेर्नुहोस्, परमप्रभुको डर मान्ने, डर कस्तो व्यक्तिले मान्छ? जो परमेश्वरको भय डर मान्ने व्यक्ति कस्ता हुन्छन्? धर्मी हुन्छन्। किनभने परमेश्वरको आज्ञाबाट उनीहरूले बुझेको हुन्छ, ओ यो गर्नु न त्यो गर्नुहुन्न भनेर। त्यही कारणले पढ्नुहोस् त, आपसमा कुरा गरे।
परमप्रभुले तिनीहरूका कुरा ध्यानसित सुन्नुभयो।
ल हेर्नुहोस्, परमप्रभुले के गर्नु तिनीहरूको कुरा ध्यानसित सुन्नुभयो। आमेन। सबैले भन्नुहोस् त, परमप्रभुले हाम्रो प्रार्थना पनि ध्यान दिएर सुन्दै हुनुहुन्छ। आमेन। यदि तपाईँ आज साँच्चै नै निर्णय गर्नुभएको छ, अबदेखि म सानोतिनो भुलचुक पनि अब कहिले कहिले त फुस्किन्छ, भइहाल्छ क्यार नि, भइहाल्छ होइन, गर्दिनँ, त्यो हिसाबले हामी जानु पर्यो। कहिले कहिले भइहाल्यो भने ठिक छ, क्षमा माग्ने आफ्नो ठाउँ छ, तर जस गर्नु चाहिँ भएन क्या। त्यही कुराले गर्दा तपाईँलाई अल्झाइरहेको छ अझै पनि, त्यही कुराले गर्दा, त्यही कुराले गर्दा सुखी नहुनुको कारण नै त्यही हो वास्तवमा।
त्यो कारणले अब हामी धर्मी हुन जरुरी छ। टोटल्ली प्योर प्रभुको रगतले धोइएको व्यक्ति हो, उहाँको रगतले किनेको व्यक्ति हो। अब हामीलाई पाप गर्न सुहाउन्न। सबैले भन्नुहोस् त, मलाई पाप गर्न सुहाउँदैन। साँच्चै पाप गर्न सुहाउँदैन हामीलाई। यदि तपाईँ आज पक्का निर्णय लिनुहुन्छ भने परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्छ। आमेन। बढाउन चाहनुहुन्छ कि उहाँले? तपाईँ धर्मी भएको चाहनुहुन्छ, तपाईँको जीवन आशिषित भएको, तपाईँ आशिषको मूल भएको उहाँ चाहनुहुन्छ, तपाईँ चङ्गाइको जीवन भएको उहाँ चाहनुहुन्छ क्या। रियल कुरा हो। त्यो कारणले आजदेखि ध्यान दिनु पर्यो। संसारको कुरातिर गाँसिएर संसारसँगको मित्रता परमेश्वरसँग शत्रुता हो भन्छ याकुब 4:4 क्लियर भन्छ। तर्किन पर्यो। सबैले भन्नुहोस् त, आजदेखि म तर्किनेछु। आजको साथीलाई कोट्याएर भन्नुहोस् त, सुन त, आजदेखि बदली आए। रियल कुरा, हामी बदलिन जरुरी छ। मैले तपाईँलाई कुरा किन सिकाएँ भन्नुहुन्छ भने, तपाईँलाई नि यो सानो कुराले कति ठुलो आशिषमा जानबाट छेकिरहेछ क्या। हामीले सोच्छौँ हामी आज क्रिस्चियन हो, किन हाम्रो जीवनमा काम भइरहेछ र, हामी आज विश्वासी किन आज हामी जहाँको त्यही छौँ? कारण के छ भन्दा हामी सानोतिनो कुरामा अल्झिरहेको भएर। एउटा गीत भन्छ है, झिना मसिना कुरामा नअल्झ भन्ने हो। झिना मसिना कुरामा अल्झिने होइन आज, तर प्रभुको राज्यलाई कसरी हुन्छ, आफू नि बढ्ने, अरूलाई पनि बढ्न सिकाउने हो। ओ अँ अरे देख्नुभयो, सही कुरा हो। बच्चाले बुझ्यो बरु छिटो हुन्छ। परमेश्वरलाई महिमा भएको छ।
धन्यवाद छ तपाईँलाई सबैजनालाई, जय मसीह छ। अनि स्क्रिनमा आउने नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो। तपाईँले हेर्न सक्नुहुन्छ, यो वाट्सएप नम्बरलाई तपाईँले सेभ गर्न सक्नुहुन्छ अथवा यसमा डाइरेक्ट फोन गर्न पनि मिल्छ है। अनि वाट्सएपमा तपाईँले मेसेज अथवा भोइस छोड्दा पनि मिल्छ। यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई आफ्नो प्रार्थना विषयहरू जे जे छ तपाईँहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। तपाईँ समस्यामा, दुःखमा, कष्टमा, चिन्तामा हुनुहुन्छ भने तपाईँ चिन्ता लिनु पर्दैन, तपाईँको लागि परमेश्वर हुनुहुन्छ। हृदय खोल्नुहोस् प्रभुको लागि। आमेन। जब तपाईँले प्रभुलाई हृदय खोलेर आफ्नो जीवन परमेश्वरलाई दिनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। अनि अर्को कुरा, हामी पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ। तपाईँहरूमध्ये यदि कोही जमिनको लागि प्रभु म दिन्छु भने तपाईँ चाहिँ तपाईँको इच्छा छ भने है, किनभने परमेश्वरको घर बनाउनमा तपाईँले एउटा ब्लक मात्रै थप्नुभयो भने पनि परमेश्वरले तपाईँको घर बनाउनुहुन्छ। किनभने तपाईँले परमेश्वरको घर बनाउनु भयो, त्यो कारणले परमेश्वरले तपाईँको घर बनाउनुहुन्छ। भन्न खोजेको परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ, तपाईँको परिवारमा शान्ति, अनुग्रह, आशिष परमेश्वरले दिनुहुन्छ। अनि एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ छुटकारा पाउन चाहनुहुन्छ, अहिलेसम्म तपाईँ सालौँ सालदेखि तपाईँको जीवनमा कुनै काम भइरहेको छैन नि, एउटा कुरा जरुरी छ, अभिषेकको मुनि आउन जरुरी छ। किनभने अभिषेकले नै जुवालाई तोड्ने काम गर्छ। यशायाहको पुस्तक 10:27 त्यही भन्छ, जुवा कहिले भाँचिन्छ? अभिषेकले भाँचिन्छ। आमेन। अभिषेकले काम गर्ने हो त्यहाँनिर। त्यही कारणले मैले भन्न खोजेको कुरा, अभिषेकको खाँचो हुन्छ। तपाईँ यदि आज छुटकारा पाइराख्नु भएको छैन भने आज हामीसँग कनेक्सनमा रहेर तपाईँ अभिषेकको मुनि आएर आफ्नो छुटकारालाई लिन सक्नुहुन्छ। अब पार्टनरसिपमा भनौँ न, तपाईँ चाहिँ पार्टनरसिप गर्न सक्नुहुन्छ। किनभने सुसमाचार भन्ने कुरा अब हामीले चाहिँ फैलाउने हो देशभरि। त्यो कारणले तपाईँलाई थाहा यो कुरा, परमेश्वरको जमिन, परमेश्वरको भवनको लागि जमिन, परमेश्वरको लागि लिने यो जमिन, यो जम्मै मण्डलीहरू बनाउने सबै प्रभुको राज्यका काम हुन्। त्यो कारणले यसलाई हामीले चाहिँ कसरी हुन्छ गर्नुपर्छ। त्यो कारणले तपाईँ आफ्नो हृदय खोलेर परमेश्वरको राज्यमा तपाईँ चाहिँ एउटा सहायता गर्न सक्नुहुन्छ। किनभने प्रभु येशू ख्रीष्टको पालामा पनि लुका 8 अध्यायको 1, 2, 3 पढ्नुभयो भने धनले सेवा गर्ने स्त्रीहरू धेरै थिए है। तपाईँले चाहिँ यहाँ प्रेरित 10 अध्याय पनि पढ्नुभयो भने, 9 अध्याय पढ्नुभयो भने तबिताको बारेमा भेटाउनुहुन्छ। त्यही चोबिँदै पढ्दै जानुभयो भने ती तबिताले पनि परमेश्वरले चाहिँ दान दिने काममा लागिरहन्थिन् अरे। हामी त्यो कारणले हामीले चाहिँ प्रभुलाई प्रभुको राज्यको लागि जब दिन्छौँ खेर जाँदैन है। अनि तपाईँ दुःख कष्टमा जेमा पनि हुनुहुन्छ, बिमारी अवस्थामा जेसुकै होस् तपाईँको समस्या, तपाईँ यदि आज हामीसँग कनेक्सनमा आएर पार्टनरसिपमा जोइन भएर अनि तपाईँले चाहिँ यसरी प्रभुको राज्यको लागि आर्थिकमा तपाईँले सहायता गर्नुभयो भने साँच्चै नै तपाईँको जीवनलाई परमेश्वरले बदल्नुहुनेछ। आमेन। त्यो कारण तपाईँ त्यसरी जोइन हुन सक्नुहुन्छ। कसैको इच्छा हुन्छ प्रभुलाई दिने, त्यो कारण तपाईँ त्यसरी हामीसँग जोइन हुन सक्नुहुन्छ। तपाईँ आफ्नो प्रार्थना विषय पनि पठाउन सक्नुहुन्छ। यदि तपाईँ चाहनुहुन्छ हाम्रो लागि प्रार्थना अझै होस् भन्यो भने तपाईँ आफ्नो फोटो पनि पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई फोटो निकालेर हामीले चाहिँ त्यसमा पनि हामी हात राखेर प्रार्थना गरिदिनेछौँ। अनि तपाईँको लागि सधैँ प्रार्थना हुनेछ त्यहाँ। अनि तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। फाइलमा अट्याच गरेर हुन्छ कि भित्तामा टाँसेर हुन्छ कि होइन, हामी प्रार्थना गर्नेछौँ तपाईँको त्यो उसमा। तर तपाईँले आफ्नो प्रार्थना विषयहरू पठाएर राख्न सक्नुहुन्छ। हामी पनि तपाईँको लागि प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँ सबैजनालाई धेरै आशिष दिनुहुनेछ। आउँदो समय तपाईँको लागि एकदमै बेस्ट येशूको नाउँमा हुनेछ। आमेन। हालेलुया।